आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार दर्शकवृन्द, तपाईको सुख शान्ति र समुन्नत भविष्यका लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु। तुलसीको पातलाई के गर्नु हुँदैन, आजको नयाँ शीर्षक। तुलसीको पातलाई यसरी प्रयोग गर्न हुँदैन। आजको यो नयाँ शीर्षकमा तपाईलाई मुरी मुरी स्वागत गर्न चाहन्छु। तुलसीका विषयमा धेरै कुराहरू बताइरहनै पर्दैन, किनभने धार्मिक रूपमा होस् या प्राकृतिक रूपमा होस् तुलसीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ अथवा यसको महत्त्व अत्यन्तै छ र यसको सेवन वा प्रयोगले धेरै कुराको फाइदा लिन सकिन्छ, हैन। यसको प्रयोगले नै अथवा यसको प्रयोगले वा सेवन गर्दा धेरै किसिमका रोगहरू घरमै पनि निको पार्न सकिन्छ। घरेलु रूपमै तपाईँ हाम्रो घरमै यो कुराको प्रयोग गरेर धेरै रोगहरूको निदान गर्न सकिन्छ। यो अत्यन्तै बहुगुणी वृक्ष हो, तर यसको प्रयोग गर्न जान्नुपर्छ। गलत तरिकाले तुलसीको प्रयोग गर्दा फाइदाभन्दा बेफाइदाहरू धेरै हुन सक्छन्। धेरै मानिसले तुलसीको पातको गलत प्रयोग गरिरहेका हुन्छन्। तपाईलाई पनि थाहा नभएर त्यो गल्ती गरिरहनु भएको त छैन। तपाईले पनि थाहा पाउन जरुरी छ कि तुलसीको पातलाई के गर्न हुँदैन भन्ने विषयमा जान्न जरुरी छ। यस मानेमा आज मैले यो नयाँ शीर्षकको भिडियो तपाईका लागि बोकेर ल्याएको छु। के के हिसाबले प्रयोग गर्न हुँदैन त, कहाँ कहाँ कसरी प्रयोग गर्न हुँदैन त, 1 2 3 गरेर बताउँछु। भिडियो अन्तसम्म हेर्नुहोला। तपाईले आज मात्रै मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईलाई धेरै स्वागत छ र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि तपाईलाई कुनै न कुनै जीवन उपयोगी सन्दर्भ सामग्रीहरू हामी हरेक दिन प्रस्तुत गर्नेछौँ नयाँ नयाँ रूपमा। नम्बर 1, तुलसीको पात धेरै चबाएर नखानुहोस्। तुलसीको पातमा एक प्रकारको रसायन हुन्छ। हाम्रो दाँतमा भएको क्याल्सियमलाई यसले सोसिदिन्छ, खाइदिन्छ। तसर्थ नियमित रूपमा तुलसीको पात चपाएर खाने व्यक्तिले धेरै चपाउनुभन्दा पनि कम चपाएर हल्का चपाउने अनि पानीसँग निल्नु चाहिँ राम्रो हुन्छ। तुलसीको पात खाँदाखेरि तुलसीको पातलाई धेरै चबाएर प्रयोग गर्न हुँदैन। दाँतको क्याल्सियम खाइदिन्छ यसले। तसर्थ दैनिक वा धेरै तुलसीको पात प्रयोग गर्ने व्यक्तिले यो कुरा ख्याल गर्नु अत्यन्तै आवश्यक हुन्छ। कहिलेकाहीँ प्रयोग गर्दा खासै फरक पर्दैन, हैन, तर दाँतमा भएको क्याल्सियम तत्त्व सोसिदिने भएकाले दाँत सम्बन्धी समस्या नआओस् भन्नका लागि यो गर्न जरुरी छ। तपाईँले नियमित रूपमा तुलसीको पात प्रयोग गर्नुहुन्छ, तुलसीको पत्ता प्रयोग गरेर तपाईँले कुनै न कुनै औषधिका रूपमा तपाईँले प्रयोग गरिरहनु भएको छ भने कति मान्छेहरूले तुलसीको पातलाई चियाका रूपमा सेवन गरेर आफ्नो स्वास्थ्य राम्रो बनाउने प्रयत्न गरेका हुन्छन्। त्यो गर्दाखेरि पनि राम्रो, हैन। चियाका रूपमा तुलसीको पातलाई पकाएर चिया खाने टाइममा त्यसरी खाँदा चाहिँ बहुत राम्रो, तर चरम चरम चपाएर तपाईँले खानुहुन्छ भने धेरै नचबाउनुहोस्। नम्बर 1। अब नम्बर 2, शिवलिङ्गमा तुलसीको पात कहिले पनि नचढाउनुहोस्। शास्त्रमा बताइए अनुसार एकपटक शिवलाई हराउन भनेर जालन्धरले शिवसँग युद्ध गर्न जाँदा सबै देवताहरू जालन्धरको अमर शक्तिबाट हैरान हुन्छन्। अब म भगवान शिवसँग लड्छु, शिवजीसँग लडेर युद्ध जितेर म आउँछु, विजय प्राप्त गरेर आउँछु भनेर जालन्धर शिवसँग लड्न भनेर गयो। अब सबै देवी देवताहरूलाई के थाहा थियो भने जालन्धरसँग अमर शक्ति छ। अमर शक्ति किन छ? ऊ नमर्ने शक्ति छ उसँग, जालन्धरसँग। त्यो पत्नी वृन्दाको पतिव्रता धर्मको कारणले जालन्धरमा त्यो शक्ति थियो। त्यसबेला भगवान विष्णुले जाल वा छल गरेर जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिन्छन्। जब जालन्धर लड्न भनेर शिवजीसँग कहाँ पुगे, शिवसँग लड्न थाले, लडाइँ लामो चल्यो, हैन, शिवजीले हराउने कुनै छनक नै देखिएन। त्यसपछि विष्णु भगवान गए, के भए जालन्धरको रूप धारण गरेर वृन्दा, जालन्धरकी पत्नी धर्मपत्नी वृन्दासँग सहवास गरे, शारीरिक संसर्ग गरे र पतिव्रता धर्म नष्ट गरिदिए। त्यसबेला भगवान विष्णुले छल गरेर जालन्धरकी पत्नी वृन्दाको धर्म नष्ट गरिदिन्छन्, लुटिदिन्छन् र शिवजीले जालन्धरलाई हराउन सफल हुन्छन्। विष्णुको छल कपटबाट अति क्रोधित भएकी वृन्दाले विष्णुलाई तँलाई वृक्ष हुनु परोस्, झार हुनु परोस्, पत्थर हुनु परोस् आदि श्राप दिन्छन् वृन्दाले। र आफ्नो पति जालन्धरलाई वध गरेको हुनाले शिवजीलाई कहिल्यै पनि तुलसीको पवित्र पात नचढोस् भनेर श्राप दिन्छन्। त्यसकारण नै शिवलिङ्गमा तुलसीको पात चढाउन नहुने कुरा भनेको छ। आफ्नो पति जालन्धरलाई मारेको कारण शिवजीलाई यो तुलसीको पात नचढोस् भनेर श्राप दिएको कारणले गर्दाखेरि त्यस समयदेखि आजका दिनसम्म पनि भगवान शिवको स्वरूपमा तुलसीको पात चढ्दैन। यो कुरालाई तपाईले बुझ्नुहोला।
अब नम्बर 3, तपाईले आइतबारको दिन, एकादशीको दिन अनि सूर्यग्रहण लागेको दिनमा कहिल्यै पनि तुलसीको पात टिप्न हुँदैन। यो हिन्दू धर्ममा विश्वास गर्ने मान्छेहरूले यो कुरा तपाईले ख्याल गर्नुहोस् भने के भने एकादशीको दिन, किनकि एकादशीको दिन व्रत बस्ने दिन, एकादशीकै व्रत बस्ने दिन, तुलसीकै व्रत बस्ने दिन हैन, सूर्यग्रहण लागेको दिनमा कहिल्यै पनि तुलसीको पात टिप्न हुँदैन भनेर भनेको छ। यो दिनमा पनि तुलसीको पात तपाईले नटिप्नुहोला। नम्बर 4, गणेश भगवानलाई पनि तुलसीको पात कहिल्यै नचढाउनुहोस्। तपाईले यो कुरालाई पनि दिमागमा राखिरहनुहोस्। जसरी शिवलिङ्गमा तुलसीको पात चढ्दैन, त्यसै गरी गणेश भगवानलाई पनि तुलसीको पात चढाउनु हुँदैन। अब हाम्रो धर्मशास्त्र अनुसार गणेश भगवानले वृन्दाको श्रापलाई कम गरिदिएर नश्वर संसारमा जुन वृक्ष भएर जन्म लिन्छौ त्यो वृक्ष एकदमै पवित्र होस्, तर मेरो पूजामा तिम्रो पात नचढाउनु भनेर भनेको हुनाले गणेशको पूजामा तुलसीको पात चढाउन अशुभ मानिन्छ र पूजाको फल पनि नपाइने हिन्दू धर्मशास्त्रले विश्वास गरेको छ। त्यसैले गणेश भगवानलाई पनि तपाईले तुलसीको पात कहिल्यै पनि नचढाउनुहोस् र चल्दैन। यदि तपाईले जान अन्जानमा तुलसीको पात चढाउनु भयो, भगवान श्री गणेशको पूजामा प्रयोग गर्नुभयो भने तपाईलाई त्यो पूजाबाट कहिल्यै पनि फल मिल्दैन भनेर धर्मशास्त्रले भनेको छ। नम्बर 5, घरभित्र कहिले पनि तुलसी नरोप्नुहोस् है। अब यसको एउटा रमाइलो कथा प्रसङ्ग छ, त्यो कथा प्रसङ्ग पनि म तपाईलाई सेयर गर्छु। हिन्दू धर्मग्रन्थमा बताइए अनुसार अथवा उल्लेख भए अनुसार को यो कथा प्रसङ्ग म तपाईलाई बताउँछु किन घरभित्र तुलसी रोप्न हुँदैन त। म भित्र अक्सिजन आउने गरी विभिन्न खालको झ्यालहरूबाट हावा प्रवेश गराएर म भित्रै तुलसी रोप्छु भन्न सक्छन् मान्छेले, घामको प्रकाश छिराएर म घरभित्रै तुलसी जोगाउँछु भन्न सक्छन्, तर यो काम गर्न हुँदैन। किन गर्न हुँदैन म बताउँछु है। अब तपाईँले जालन्धरको मृत्यु पश्चात जब मैले अघि तपाईँलाई कथा सुनाएँ नि, जुन शिव र जालन्धरको लामो समय झगडा पर्यो, लडाइँ पर्यो, द्वन्द्व चल्यो, त्यति गर्दा पनि शिवजीले जालन्धरलाई हराउने कुनै पनि छाक छन्द नदेखिएपछि भगवान श्री विष्णुले जालन्धरकी पत्नी वृन्दासँग गएर छल गरेर हैन उनको पतिव्रता धर्म नष्ट गरेपछि जालन्धरको मृत्यु वध भएको थियो नि। हो, वृन्दालाई आफ्नी जुन जालन्धरको मृत्यु भयो नि, शिवजीले वध गरिसकेपछि यता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरे, उता जालन्धर भुइँमा ढल्यो। एकैपटक भएको छ यो कथा प्रसङ्ग सुन्दा बडो रोचक छ हैन। यता उनको पतिव्रता धर्म नष्ट हुनु, उता जालन्धरमा धरतीमा माटोमा पृथ्वीमा गङरङ ढल्नु एकैपटक भयो। हो, त्यो जालन्धरको मृत्यु पश्चात विष्णु भगवानले वृन्दालाई आफ्नी सखीको रूपमा लिएका थिए। यो आफ्नो एउटा सखीका रूपमा मानेका थिए विष्णु भगवानले वृन्दालाई, किनभने उनलाई एकल नारी बनाइदिएका थिए। उनको पति उनकै कारणले मृत्यु भएको थियो नि त, त्यो कारणले गर्दाखेरि आफ्नी सखीको रूपमा मानेका थिए, स्वीकार गरेका थिए भगवान श्री विष्णुले वृन्दालाई। अनि वृन्दाले आफूलाई पनि उनकै साथ लैजान विष्णुसँग आग्रह गरिन्, अब तिमी दुःख नमान, यो संसार यो सृष्टि चलाउने बहानामा यो गरिएको हो, यो सृष्टिको लाई सञ्चालन नगरी नहुने स्थिति थियो, यो गर्नु नै थियो, यो नगरी नहुने अवस्था थियो, त्यो कारणले भएको हो, तिमी चित्त नदुखाऊ, तिमी मेरो साथी भयो भनेर भनिसकेपछि वृन्दाले के भनिन् भने आफूलाई पनि उन विष्णु भगवानसँगै मलाई पनि तपाईँसँगै लैजानुहोस्, अब म केही पनि गर्न सक्दिनँ भनेर उनले आग्रह गरेपछि विष्णुले चाहिँ यो कुरा अस्वीकार गरे। किन उनले अस्वीकार गरेर के भने भने मेरी धर्म पत्नी भनेकी लक्ष्मी हुन्, मैले त्यसैले तिमीलाई घर लैजान सक्दिनँ, मेरी श्रीमती भनेको मेरो धर्मपत्नी भनेको लक्ष्मी हुन्, लक्ष्मी छिन्, म तिमीलाई घरमा लैजान सक्दिनँ, तर तिमी सदा मेरो हृदयमा हुनेछौ भनेर भगवान श्री विष्णुले भने। त्यसपछि अब मलाई घरमा नलैजाने भएपछि के अरे अब सँगै नलैजाने भइसकेपछि वृन्दाले फेरि दोस्रो शर्त राखिन्, विष्णुको घर बाहिर मलाई तपाईँको घर बाहिर आँगनमा बस्न दिनुहोस् भनेर कसले भनिन्? वृन्दाले भनिन्, आग्रह गरिन्। अब तपाईँले मलाई सँगै लानुहुन्न भने पनि, तपाईँ सँगै राख्नुहुन्न, तपाईँको घरमा राख्नुहुन्न भने पनि कमसेकम तपाईँको आँगनमा मलाई बास दिनुहोस्, तपाईँको आँगनमा म रहन पाऊँ भनेर भनिसकेपछि जुन वृन्दाको कुरालाई विष्णुले स्वीकार गरे। त्यसैले नै विष्णु र वृन्दा रूपी तुलसीको मोठलाई घर बाहिर राख्नुपर्ने तर घरभित्र राख्दा अशुभ हुने विश्वास गरिन्छ। विष्णु भगवानले अस्वीकार गर्नुभएको थियो घरभित्र लैजान, म तिमीलाई घरभित्र लैजान सक्दिनँ, किनभने मेरी श्रीमती लक्ष्मी छिन्, मेरी धर्मपत्नी भनेकी लक्ष्मी हुन्, म लैजान सक्दिनँ भनेर भनेका थिए विष्णुले वृन्दालाई। वृन्दाले के भनेकी थिइन्? मलाई त्यति गर्न सक्नुहुन्न भने आँगनमा बस्न दिनुहोस्।
भनेर भनेका थिए। भित्र लैजान नहुने कुरा विष्णुले स्वीकार गर्नुभएकै छैन, भगवान श्री विष्णुले स्वीकार गर्नुभएको छैन भने तपाईँले कसरी लैजान पाउनुहुन्छ? लैजान मिल्दैन। त्यस कारणले तपाईँले यो गल्ती नगर्नुहोला, ताकि घरभित्र तपाईँले तुलसी रोप्न हुँदै हुँदैन, यो वर्जित छ। अब अर्को नम्बरमा अब म तपाईँलाई तुलसीको पात खाँदाको प्रसङ्ग बताउँछु। यो गर्न नहुने कुराहरू बताएँ। अब अर्को नम्बरमा आएर म तुलसीका पातहरू खाँदाखेरि हुने फाइदा छोटकरीमा सरस्वती बताउँछु। संसारको जुनसुकै भूभागमा पनि पाइने यो वनस्पति हिन्दूहरूको लागि अत्यन्तै पूजनीय एवं उपयोगी वनस्पति हो। यो तपाईँ हामी सबैलाई थाहा छ। चिकित्सकहरूका अनुसार पनि तुलसीमा सयौँ रोग निको पार्ने क्षमता हुन्छ भनेर भनेका छन्। यसमा पात, हाँगा, फल, जरा, बिउ सबै सबै निकै महत्त्वका छन्। यसले भोक जगाउने, रुचि जगाउने तथा पाचन क्रिया बढाउनुका साथै झाडा बान्ता पनि रोक्ने गर्दछ। तुलसी रोपेको 400 मिटर वरपरको वातावरणलाई तुलसीको सुगन्धले शुद्ध पार्छ भन्ने विश्वास गरिन्छ। त्यसैले तपाईँले तुलसी रोप्नुभएको 400 मिटर वरपरसम्म कुनै पनि कीटाणु, कुनै पनि त्यस्ता चिजहरूले आक्रमण गर्न सक्दैन भन्ने विश्वास गर्ने भएको कारणले गर्दा आँगनमा तुलसीको मोटरा रोप्नु एकदमै राम्रो छ भनेर वैज्ञानिक हिसाबले पनि भनेको छ। तुलसीको छाया वरिपरि यसको हावाको परिधिभित्र कुनै पनि विषाक्त कीटाणुहरू टिक्न सक्दैनन् र दीर्घ रोगीहरू समेत तुलसीको सेवनले रोगमुक्त हुने कुराहरू बताइएको छ। यो वैज्ञानिकहरूले बताइरहेका कुराहरू हुन्। तपाईँलाई एकदमै धेरै दिशा लागिरहन्छ होइन, तपाईँले त्यस्तो समस्या छ, तपाईँलाई एकदमै धेरै अहिले टोयलेट गयो फेरि एकछिनमा टोयलेट जाने यस्तो समस्या छ भने 8-10 वटा तुलसीको पात र तपाईँले चाहिँ 1/4 भाग चाहिँ जाइफल पिनेर खाने गर्नुहोस्। तपाईँको यस टोयलेट लागिरहने समस्या पनि निदान हुन्छ। त्यसै गरी तपाईँलाई आउ पऱ्यो भने पनि 10-12 वटा तुलसीको पात मिश्रीसँग पिनेर खाने गर्नुहोस्। यो समस्या पनि तपाईँको निको हुन्छ। आवश्यकता अनुसार तपाईँले एक हप्तासम्म यो पनि गर्न सक्नुहुन्छ तपाईँलाई यदि यस्तो समस्या छ भने। त्यसै गरी तपाईँलाई घाँटी बसेर बोल्नै नसक्ने अवस्था सिर्जना भएको छ भने 10-12 वटा तुलसीको पात, 4-5 वटा दाना मरिच र मिश्रीको टुक्रासँग मिलाएर खाँदा तपाईँको घाँटी बसेको पनि 2 दिनमा चट हुन्छ। तपाईँले प्रयोग गरेर हेर्नुहोस्। घाँटी दुख्ने समस्याको लागि, घाँटी बस्ने समस्याका लागि पनि यो बहुत अचुक बुटीको रूपमा काम प्रयोग गर्न सकिन्छ। तुलसीको पातले रक्तचाप र कोलेस्ट्रोलको स्तरलाई पनि घटाउँछ। मेरो समाधान मित्र, यो कोलेस्ट्रोल र रक्तचापलाई कम गरेर मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसैले दिनदिनै तुलसीको पात खाने गर्नाले पनि मुटु रोग लाग्दैन भन्ने गरिन्छ। तुलसीको पात धेरै चाहिँ नचपाउनु होला। तपाईँले दैनिक रूपमा खानुहुन्छ भने हल्का चपाउनुहोस् र पानीसँग मिल्ने गर्नुहोस्। यो तपाईँको लागि उपयुक्त हुन्छ। रगतमा युरिक एसिडको मात्रा घटाउँछ यसले। तपाईँलाई युरिक एसिडको समस्या छ भने पनि तपाईँलाई यो तुलसीको पात प्रयोग गर्न सक्नुहुन्छ। रगतमा रहेको युरिक एसिडको मात्रा घटाएर, स्तर घटाएर मृगौला स्वस्थ राख्न पनि यसले मद्दत गर्छ। चुरोट खाने तपाईँलाई कुलत छ भने, चुरोट छुटाउनु छ भने पनि तुलसीको पात खाने गर्नुहोस्। तपाईँको यो चुरोट खाने लत पनि बिस्तारै हटेर जान्छ। तर तपाईँको अन्तर हृदयदेखि नै आउनु पर्यो कि म चुरोट छोड्छु भन्ने चाहना चाहिँ हुनु पर्यो फेरि, होइन? अरूका लागि गरिदिएर चाहिँ नहोला, तर आत्मैदेखि तपाईँले अनुभूत गर्नुभयो भने पक्कै पनि हुन्छ। तुलसीमा हुने पेन किलर गुणले माइग्रेनका कारण हुने टाउको दुखाइलाई पनि कम गर्ने गर्छ। मेरो समाधान निमित्त दैनिक तुलसीको पात हल्का चपाएर खाँदा तपाईँको माइग्रेन पनि भाग्ने गर्छ। यति धेरै प्रयोग हुनेमा आउने अथवा यति धेरै प्रयोगमा आउने यो तुलसीको पातलाई तपाईँले दैनिक रूपमा प्रयोग गर्न सक्नुहुन्छ ताकि तपाईँ स्वस्थ जीवन बाँच्न पनि बहुत ठुलो काम गर्छ। त्यसै गरी तुलसीको पात रुगाखोकी, पेट दुखाइ, आँखाको समस्या, मधुमेह, कोलेस्ट्रोल, माइग्रेन लगायतका रोगहरूको विरुद्धको अचुक औषधिको काम गर्छ। मैले अघि पनि भने यसमा एन्टिब्याक्टेरियल भयो, एन्टिफङ्गल र एन्टिबायोटिक गुणहरू हुने भएकाले यो निकै बहुउपयोगी छ। यस्तो वृक्ष सायदै कम हुन्छन्। थोरै पानीमा तुलसीको पात र दालचिनी हालेर उमाल्नुहोस् र ज्वरो आउँदा दिनमा 3 पटकसम्म पिउनुहोस्। तपाईँको ज्वरो आउने समस्या पनि काम लाग्छ, के अरे निको हुन्छ। यसरी धेरै बहुउपयोगी रूपमा तपाईँले तुलसीको पात प्रयोग गर्न सक्नुहुन्छ, तुलसीलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो आँगनमा तुलसी रोप्नुहोस् र तपाईँले स्वास्थ्यगत हिसाबले पनि यी लाभहरू लिन सक्नुहुन्छ। आजको सन्दर्भ सामग्री यही नै सकिन्छ। मेरो समाधान मित्र, तपाईँलाई बताउँदै गर्दाखेरि मैले तुलसीका फाइदाहरू पनि बताएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया जनाउन नबिर्सनुहोला। सँगै तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी दबाउनु पनि नबिर्सनुहोला। तपाईँको मिठो कमेन्टको पनि आशा राख्दै अहिले भने छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।